बाग्मती र सहायक नदीको विगतको निर्धारित मापदण्डमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर जग्गालाई निर्माण निषेधित क्षेत्र तोक्ने सर्वोच्च अदालतको फैसलापछि सरकार, राजनीतिक दल र स्थानीय एक कित्तामा उभिएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सर्वोच्च अदालत एक कित्तामा छन्। सर्वोच्चको फैसलाको पूर्ण पाठसँगै महानगरपालिकाले सूचना प्रकाशन गरेपछि यस विषयमा विवाद चुलिएको छ। सर्वोच्चको परमादेश सहितको फैसलापछि काठमाडौँ महानगरपालिकामा प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोल बीचको असन्तुष्टि कार्यपालिका बैठकमै देखिएको थियो। सर्वोच्चको फैसला अनुसार प्रभावित हुने स्थानीयहरू पनि विरोध प्रदर्शनमा उत्रिएका छन्। आइतबार पनि नदी किनारमा 40 मिटरको मापदण्ड खारेजीको माग गर्दै कालो ब्यानर सहित काठमाडौँमा प्रदर्शन गरिएको छ। नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका हुन्।
कसैले मिचेको छ सरकारी जग्गा भनेदेखि सरकारी जग्गा मिचेको छ भनेर त्यो भत्काउनुहोस्, हामी नाइनास्ती गर्दैनौँ। ऊ बेलामा बनाउनु दिने बेला 4 मिटर छोडेर बना भन्ने, अहिले आइसी जम्मै खोल्ने त पाइन्छ।
त्यस्तै सरकारका मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने बताएका छन्। मुख्य सचिव अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीमा काम गरिरहेको बताए।
यो 20 मिटरको कुरा पनि कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन्, त्यहाँ महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि त्यो एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने भनेर चाहिँ काम भइरहेछ।
कानुनका जानकारहरू नदी किनारको मापदण्डको विषयमा अदालतको फैसला कार्यान्वयन गर्नुपर्ने बताउँछन्। त्यसका लागि सरकारले मुआब्जा दिनुपर्ने उनीहरूको तर्क छ।
अदालतको आदेशै किन नहोस्, व्यक्तिको सम्पत्ति हनाउने किसिमले अपहरण गर्ने किसिमबाट राज्यले नै के पनि लिन सक्दैन उचित क्षतिपूर्ति नदिकन। जग्गा प्राप्ति ऐन 2034 छन्, सम्मानित सर्वोच्च अदालत कैयौँ पुडिलास व्याख्याहरू भएका छन्। उचित क्षतिपूर्ति नदिकन जनताका निर्वाध रूपमा जनताका हकभोगका सम्पत्तिहरूलाई कसैले लिन सक्दैन, राज्यले पनि लिन सक्दैन, कोही व्यक्तिले लिन सक्दैन। उचित क्षतिपूर्ति दिनै पर्छ।
नदी किनारको थप 20 मिटर क्षेत्र निषेधितको सूचना निकालेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरपालिकाले कानुन कार्यान्वयन गर्न खोज्दा जनता उचाल्ने काम भइरहेको आरोप लगाएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै बालेनले खोलाको मापदण्डको कानुन आफै बनाउने तर त्यसलाई कार्यान्वयन गर्न खोज्दा जनता उचालेर महानगरपालिकाको नेतृत्वको विरोध गर्ने काम बन्द गर्न पनि आग्रह गरेका छन्। मेयर बालेनले काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने तर्क राख्दै नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगर अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने बताएका छन्। यस्ता घर भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्नेमा बालेनको पनि सहमति देखिएको छ। नदी किनारको थप 20 मिटर मापदण्डको विषयमा आलोचना विरोध प्रदर्शन तीव्र बनेपछि काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह पनि घर नभत्काउने बिन्दुमा पुगेका छन्।